छोरी
ए बुवा नमस्ते। ल बस्नु बस्नु, राम्रैसँग आउनुभयो?
नमस्ते नमस्ते। तरकारी केलाएर
हजुर। अनि आमालाई त सन्चै छ?
कहाँ सन्चो हुनु छोरी, आमा बिरामी भएर छोरीको मुख हेर्छु, जाऊ न बुढा लिएर आऊ भनेर हैरान गरी। हुन त तिज आउन अझै 1.5 महिना बाँकी होला। ल हिँड त।
आमालाई के भएर?
अब बुढेसकालमा के हुनु नि, अब मर्ने बेला भयो, अब काल आयो होला नि।
छ्या, त्यस्तो पनि नभन्नु न, के को काल आउँछ र अहिले पनि।
अब बुढेसकाल लागिसकेपछि आइहाल्छ नि।
त्यसो नचाहिने नचाहिने नबोल्नु बुवा। खास आमालाई भएको चाहिँ के?
अब के भयो भन्ने, अब त्यसलाई कहिले पेट दुख्यो भन्छ, कहिले ढाड दुख्यो भन्छ, कहिले ज्वरो आयो भन्छ, हस्पिटल लग्यो औषध दिएर पठाउँछ, जति गरे पनि केही सिप लागेन। अब अहिले त भाथान छोड्या 3-4 दिन भयो। अब अक्सिजन दिएर राखेको छ, हेर
अक्सिजन दिएर राखेको
अक्सिजन दिएर राखेको छ। अब कुन बेला हो केही भन्न सकिँदैन। त्यो भएर छोरी कि छोरी भन्छ, भएको एउटा छोरी तै हो, तेरो दाइ विदेशतिर गएको उतै छ, फोन गरे उठाउँदैन, ए आम मरेपछि आउँला भन्छ।
त्यस्तो भन्छ है दाइले।
मेरो यहाँ फुर्सद छैन, मरेपछि खबर गर भन्छ। अनि मैले यसो सोचेँ, मर्ने बेला भए बेला कम्तीमा छोराछोरीमा एउटाको मुख त हेरोस् भनेर तँलाई लिन आएको छोरी
जान त हुन्थ्यो बुवा, नातिनी बिरामी छ भित्र, ज्वरो आहा अन्तै।
हो र।
अब त्यसलाई छोडेर कसरी जानु? उता आमा बिरामी, यता नातिनी बिरामी, अब छोडेर जानु त मिलेन नि त।
अब एकैछिन भयो नि हिँड्न, अहिले गएर बेलुका फर्के भइगयो त।
त्यसलाई झन् मैले आज हस्पिटल लैजान्छु भनेर राखेको छु, रोको रहेछ रातभरि, आत्तिएर त जिउ पोलेर आत्तिएर मम्मी मम्मी भन्छे। अनि कसरी छोडेर जाऊँ त नि, यहाँ कोही पनि छैन हेर्ने।
के गर्छस् त, जान्नस् त?
जान मन त छ नि, उता आमा बिरामी, यता छोरी बिरामी, कसरी जाऊँ के बुवा म?
अब के गर्ने, तेरो आमाले छोरीको मुख हेर्छु, छोरी बोलाइदेऊ भनेर हैरान गर्छे। अब तँलाई लिन आफै आएको म यहाँ, अब फोन गरौँ भने नम्बर कता कता हो, मैले त भेट्दै भेटिनँ तेरो नम्बर।
एकचोटि पल्लो घरको भाइलाई फोन लगाइदियो भने भए पनि हुन्थ्यो। अब उहाँबाट आउनुभयो, दुःख पनि पाउनुभयो बुवा, हेर्नु रित्तै जान मन पनि त लाग्दैन के अरे। एकचोटि फोन आने भए मैले यस्तो यस्तो भए भन्थेँ, फेरि मैले पनि फोन गर्ने मौका पनि मिलेन के।
अब नातिनीलाई त साह्रै गाह्रो त भएन होला नि त,
एकदमै गाह्रो ह, टाउको बाँधेर सुतिह, ज्वरो हन्तै आहा, तातेर बसेको, राति सुत्नै नसकेको, त्यसैलाई कुर्दै बस्थेँ, पानीपट्टि लाउँदै बस्थेँ
के गर्ने होला त ल भन त। अब तेरो आमालाई यहीँ लिएर आउनु पनि सक्दिनँ म, बुढो मान्छेले बोकेर ल्याउने कुरा नि भएन।
म। के आमालाई कोही मान्छेलाई भनेर यतै ल्याउन लाउने हो र?
अब केही गरी सास गयो भने छोरीको घरमा के मर्नु त ल भन त।
के आफ्नो घर के छोरीको घर पनि त आफ्नै हो नि। यो बुवा कस्तो कुरा गर्नुहुन्छ के भनेको?
हुन त हो, अब कसले ल्याउने, गाउँमा को मान्छे छ र बोकेर ल्याउनुलाई।
श्यामे दाइले बोकेर ल्याइदिन्थे कि भन्न पाए।
ए श्यामे दाई पनि बिहानदेखि जाँड खाएर उहाँ खुट्टो तल्लो बाटो र माथिल्लो बाटो टेक्दै हिँड्छन्।
आमालाई नै लडाइदियो भने अर्को आपत फेरि।
अब हेर, तँलाई आमाको मुख हेर्न मन छ भनेदेखि हिँड, छैन भनेदेखि तेरो विचार हेर।
आमाको मुख हेर्ने मन कसलाई हुँदैन के बुवा? मलाई जन्म दिएर हुर्काएर यत्रो बनाउनु भयो, आमाको मुख हेर्ने मन के मलाई लाग्दैन? फेरि यता छोरीको हालत त्यस्तो छ, म छोरीलाई छोडेर कसरी जाम त नि?
अब मैले कसरी जाम भन्नु, मैले भने हो उता छोरीको घरमा नि कोही छैन, ज्वाइँ बाहिरतिर गएका छन् साउदीतिर। अब छोरीले किन चाहियो तँलाई, अब म छँदैछु तेरो जीवनसाथी, अन्तिम अवस्थासम्म साथ दिने भने त हो नि। एकचोटि छोरा भयो नि छोरी भयो नि एकजनाको मुख हेर्छु भन्छ। अब तेरो दाइलाई बोलाएको, अब तेरो दाइ टेर पुछर लाउँदैन, त्यही भएर आएको। अब म के गरौँ त, जाउँ त्यत्तिकै।
म त जान्न बुवा, अब त्यत्रो खर्च गरेर त्यसलाई डक्टर पढाएको छु, तपाईँलाई थाहै छ। अनि त्यही माथि बिरामी भएर बसिछ, अब त्यसलाई एकचोटि हस्पिटल त मैले लान पर्यो।
पर्यो पर्न त, मैले नातिनीलाई लानु हुँदैन हस्पिटल, उपचार गर्नुहुन्न, नातिनीलाई नहेर भनेको छैन नि। अब यस्तै पर्यो, कहिलेकाहीँ मान्छेलाई दशा लागेपछि घरमै 4-5 वटा लास पर्छ भन्थे। अब दशा लाग्यो भनौँ कि के भनौँ, ठिकै थिए तेरो आमा, एक्कासी के भयो भयो असारमा खेत रोपेदेखि थला परी।
रोपाइ त सकियो सबै।
रोपाइँ त सकियो, रोपाइँ सकिएर के गर्ने, अब तेरो आमाको जिन्दगी सकिएला जस्तो भइसक्यो।
अब यत्रो ऋण धन गरेर छोरीलाई डक्टर पढाएको छु, कति ऋण लाख भन्ने कुरो तपाईँलाई पनि थाहा छ। त्यही माथि बिरामी भएकी चाहिँ, बिरामी नभए पनि ल त नि नानी बसै म आमालाई भेटेर आउँछु भनेर जान्थेँ कि, अब त्यो पनि मिल्दैन हेर्नु। अब म त्यत्तिकै यहाँ छोडेर जाऊँ भने कि तपाईँ खर्च बेहोर्नु पर्यो सबै।
अब मसँग भएको त दिइरहेको छु, मैले बेहोरिरहेको छु नि, अब के बेहोर्नु भन्छस् तैँले?
के गर्नु के गर्नु, म त कस्तो दोधारमा परेँ बुवा, म त जाँदिनँ हौ, हजुर जानु। अब यता छोरीलाई कसरी छोडौँ त नि मैले?
अब के गर्ने त, अब छोरीको मुख हेर्छु भन्छ, अब मोबाइल सोबाइल अलिक गतिलो भयो नि तेरो फोटो खिचेर लगेर यसो देखाइदिनु हुन्थ्यो, अब त्यो पनि छैन,
अब मोबाइल पनि छैन, त्यही पिटपिटे मोबाइल हो,
के गर्ने होला त। अब म छोरी नै बिरामी रहेछ भनिदिन्छु त्यसो भए।
त्यसरी ढाँट्ने र भने आमालाई।
अब तेरो आमाले मलाई बसी खान्दिन्न, छोरी बोलाइदिए छोरी बोलाइदिए कि मलाई छोरो बोलाइदिए कि छोरी बोलाइदिए भन्छ, अब के गर्ने ल भन् त।
अब दाइ त विदेश छ बिचरा, विदेश भएको मान्छे आउनु नि मिल्दैन। अब के गरौँ, मेरो पनि यस्तो स्थिति छ यहाँ। अब तपाईँलाई विश्वासै लाग्दैन भन्ने एकचोटि नातिनी हेर्न हिँड्नु नि त भित्र।
मैले विश्वास नगरे होइन नि छोरी, छोराछोरीमाथि बाउआमाले विश्वास नगरे को माथि विश्वास गर्छन्? पुरै जिन्दगी छोराछोरीको लागि समर्पण गरे हुन्छन् बाउआमाले। मैले तँमाथि विश्वास नगरे भए तँलाई लिन आउँथेँ? तेरी आमाको अन्तिम अवस्था हुँदाखेरि तँलाई एकचोटि छोरीको अनुहार हेर्छे तेरी आमाले भनेर आउँथेँ होला त? विश्वास गरेर आएको हो। अब धेरै घरमा अप्ठ्यारो छ भनेदेखि त मैले के भन्नु र,
अप्ठ्यारो पनि धेरै अप्ठ्यारो पर्यो कि यही बेला फेरि। अब एकछिनमा हस्पिटल लानुपर्छ, अब डक्टर आउने बेला भयो, 10 बजी डक्टर आउँछ अरे भन्ने सुनेको छु त्यहाँ।
लानु त परेको नि, उपचार त गर्नु पर्यो। मैले त हस्पिटल पनि लगेको, हस्पिटलबाट तेरी आमालाई के भन्यो भनेदेखि अब यिनको अन्तिम इच्छा के छ आफ्नै घरमा लगेर राख्नुहोस्, यो हस्पिटलले केही गर्न सक्ने अवस्था छैन, गर्ने जति गरेको छ, अब भगवान्को नाम लिनुहोस्, आफ्नै घरमा लगेर राख्नुहोस् भन्यो हस्पिटलले। अनि घरमा ल्याएर राखेको छु अक्सिजन दिएर। अब बचाउन सकेला लाग्दैन। हिजै दुई तिनचोटि प्राण गइसकेको थियो, जाँदै आउँदै जाँदै बौरिँदै गर्छे। अनि एउटा छोरो त अब विदेश होला, विदेश छ, छोरी मात्रै नजिक भइदिएदेखि छोरीको हातबाट पानी खान पाएदेखि अब मेरो राम्रोसँग प्राण जान्थ्यो कि बुढा भन्छे। अब पानी नै खाएर जाने हो त मैले खुवाइदिन्छु नि त, ल खा भनेर मैले खुवाइदिएँ पनि। बेला बेलामा बौरिन्छे। अब के गर्ने गर्ने, अब यता तेरो नि अप्ठ्यारो छ,
त्यही त, अब म के गरौँ त नि, तपाईँ आफै भन्नु न। मेरो घरको हालत यस्तो छ, छोरी बिरामी छ, अब म गएर आमालाई एक मुठी पानी खुवाइदिएर आमा बाँच्ने भए पनि हुन्थ्यो। अब बाँच्नु न, बुढेसकाल लगाइसक्यो।
बाँच्न त बाँच्दिनँ होला
त्यही त, बुढेसकाल लगाइसक्यो, अब मैले गरौँ के गरौँ त नि?
कि नातिनीलाई मै बोक्छु, अब जाउँ गएर एकछिन आमालाई हेर्दे।
हिँड्नै नसक्ने बाँकी छ कि बुवा, त्यसलाई उठाउनै सकिन्न। तपाईँ आफै हेर्नु, लला लुलुक यस्तै छ, लला लुलुक्कै बाँकी छ, नत्र भने त जनतर मैले बोक्थेँ नि।
खै तेरी आमाको इच्छा पनि के के हो के के हो। अब छोराछोरीको मुख नहेरिकन मर्न सकिनँ, एकचोटि मुख हेरेर सास जान्थ्यो कि राम्रोसँग भन्छ। अब सबै मान्छे मरिरहेछन्, सबैका छोराछोरी नजिक हुन्छन् र कतिचोटि सम्झाएको मान्दै मान्दैन, म त दिक्कै लागिसक्यो।
अब मर्ने बेला अरूका छोराछोरी जापान अमेरिका हुन्छन्, अब भन्ने बित्तिकै आउँछन् त आमा बाउ मर्न लायो भनेर आउन्नन् नि त। अब यहाँ मेरो हालत यस्तो छ, अब म कसरी जाम के?
अब त्यही मान्नु पर्यो।
छोडिदिनु बुवा, जे हुन्छ हुन्छ।
अब तेरो दाइ पनि क्रिया गरेर नआउने होला, तेरो दाइले त नआउने, बाहुन एउटा राख्नु भन्दै थियो, बाहुन कसलाई खोज्ने हो?
ए क्रिया गर्न पनि आउन्न भन्नु त्यसले।
खै मेरो कम्पनीबाट छुट्टी मिल्दैन रहेछ बा, म आउँदिनँ होला भन्दै थियो।
त अब बाहिर गएको मान्छे, अब त्यसको त भिसा पुरा नभएसम्म आउन नमिल्ने होला।
खै अब के हो त्यो त आफै जानोस्। अब छोराछोरी पाएर के गर्नु, अब बुढेसकालमा सहारा त नहुने रहेछ। बरु तँलाई छोरीको सट्टा तँ छोरो भइदिया भएदेखि दुईवटा छोरा चाहिँ हुने रहेछ, एउटा छोरो के छोरो, एउटा हाउ के हाउ भन्थे, हो रहेछ। तेरी आमाले त भन्थे बुढा एउटा दुईवटा छोरा त गर्नु जन्माउनु पर्छ भन्थे। एउटा छोरा एउटा छोरी भए पुगिहाल्यो भनेको, एउटा छोरा विदेश भयो भने एउटा छोरा यहाँ हुन्थ्यो, छोरा भए भए सँगै हुन्थ्यो, यसरी अर्का घरमा पठाउनु पर्दैन थियो।
अब छोरासँगै हुन्थ्यो भनेर हुन्छ त बुवा? अब भाइ दाइ बाहिर छ, बाहिर गएर खन खन पैसा कमाएर पठाएको छ, तपाईँलाई थाहै छ। अनि त्यसले पठाएको पैसाले यहाँ मैले भान्जीलाई धरी पढाएको छु, नातिनीलाई, तपाईँलाई थाहा छ त के अरे कति कमाउँछ त्यसले। अनि यहाँ आएर त्यसले के गर्ने हो र? आमा मर्नलाई छोरो आइज भनेर तपाईँले बोलाएर नि काम छैन के बुवा, त्यसले गर्ने केही होइन, बरु बाहिरबाट पैसा कमाएर त पठाएको छ नि। अलि पछि ठुलो घर खडा गर्न पाइन्छ, पक्की घर।
बाउ आमाभन्दा ठुलो पक्की घर हो जस्तो चाहिँ लाग्दैन। अब तैँले भनेको कुरा नि ठिकै होला तेरो हिसाबले। अब केही गरी तेरी आमा बिती भनेदेखि क्रिया गर्ने मान्छे पनि नहुने भयो, तेरो दाइ आउँदैन भन्छ।
अनि दाइलाई किन बोलाउनु पर्यो त? दाइले उहाँ त्यत्रो कमाइरहेछ, अनि यहाँ मलाई पनि हेरेको छ, त्यति मात्र हो र मैले त्यसलाई तिर्नु पनि छ। त्यो आयो भने त मसँग पैसा माग्छ, त्यसलाई नबोलाउनु, छोडिदिनु, वहीँ कमाउँछ जमाउँछ। बरु आमा मरिहाल्नु भएछ भने पनि पण्डितलाई बोलाउँला क्रिया गर्नलाई, पण्डितले कोही न कोही त खोजिहाल्छन् नि। अहिलेको जमानामा क्रिया गर्नलाई त जति पनि पाइन्छ कि पैसै हो बुवा सबभन्दा ठुलो कुरो।
बाउ आमाले जन्माएको, संसार देखाएको, हुर्काएको, बढाएको, पढाएको त्यही गर्न होइन त। यस होइन बुढेसकालमा बाउ आमालाई मर्ने बेलामा पनि छोराछोरीको अनुहार हेर्न नपाउने भयो बाउ आमाले, होइन त?
त्यस्तो पनि नभन्नु न।
कस्तो जमाना आयो। तँलाई आमाको अनुहार हेरौँ जस्तो लागेन अन्तिम अवस्थामा? नढाँटिकन तेरो मनमा के लाग्छ भन् त? एकचोटि आमाको अनुहार हेरौँ, आमाले अन्तिममा के भन्नुहुन्छ कि छोरीलाई, न यसो गाँठो गुठुरी पारेर छोरीलाई भनेर केही पैसा सैसा केही सुन सुन राखेको छ कि, त्यस्तो केही लाग्दैन तँलाई?
लाग्दैन बुवा मलाई, के सुन राखिदिनु भयो होला र आमाले। यहाँ यता आफ्नो टेन्सन छुट्टै हो, कमसेकम छोरी बिरामी नभए पनि ल त नि जान्थेँ आमालाई भेटेर आउँथेँ भन्ने हुन्थ्यो। यता छोरी बिरामी भएर लास्टै छ, अब तपाईँ हिँड भन्न आउनुहुन्छ, अब यता छोडेर उता जाऊँ कि, अब गरौँ मैले के? म त झन् बिच्चा पो परेँ के बुवा।
त्यही त, जाने कि नजाने भन्, नभए म फर्केँ, म जान्छु।
म गइनँ बुवा, ए छोडिदिनु, म त जाँदिनँ।
त जान्नस् त?
अह अब यता नानीलाई छोडेर जाऊँ, कसरी जाऊँ त नि म?
हो हुन त,
एकचोटि नातिनी हेर्न त हिँड्नु भित्र।
आफ्नै छोराछोरी प्यारो हुन्छ, मलाई तँ प्यारो, तँलाई तेरो छोरी प्यारो, तेरो छोरीले अर्को छोरी पायो छोरा पायो भने उनीहरू प्यारो होला। सुन सुन पनि छ, त्यो सुन चाहिँ बुहारीलाई नदिनु छोरीलाई दिनु भन्दै थिए। अब बुहारीसँग त ठ्याक्कै मिल्दैन, तँलाई थाहा छ पहिलाको बुढाबुढीहरू।
हो नि, मिल्दै मिल्नुहुन्न।
यो म मरिसकेपछि यो माडबाडीहरू, यो झुम्का सुम्का के के छन् तिलहरी सिलहरी सबै छोरीलाई दिनु है बुढा भन्दै थिए। अब पैसा पनि राखेको थिएँ जसो छ छन् चाहिँ, अब त्यो सबै तेरी भाउजूले लाने होला, लैजाओस्, मलाई त किन चाहिएर।
अनि भाउजूलाई त कहाँ दिने हो र भनेको, आमाले त मेरो लागि राखिदिएको हो नि, त्यो खुरुक्क तपाईँले राखिदिनु। भाउजूलाई त दाइले जति पनि कमाएर पठाएको छ के अरे, टन्नै छ, जति पनि भाउजूलाई पुग्दैन, त्यो मलाई राखिदिनु। भोलि पर्सि आमा बरु मरेपछि क्रिया उम्केपछि म लिन आउँछु। त्यो त मेरो हो नि बुवा, त्यहाँ कसैलाई थाहा नदिकन राखिदिनु त्यहाँ। अहिले पो म जान मिलेन त, अब यता बच्चा बिरामी छ।
तँलाई मर्ने बेला आमाको मुख हेर्न चाहिँ नपर्ने, सुन पैसा सैसा चाहिँ चाहिने होइन त। तँ जस्तो छोरी चाहिँ जे होस् सबैको होस्।
तपाईँ कस्तो अप्ठ्यारो दुविधामा पारिदिनु भयो कि मलाई। अब मैले नानी नै बोकेर जाउँ त त्यसो भए, बिरामी छोरी बोकेर?
मैले त हिँड भनेको छु भने म पनि बोक्छु भने हो,
सानी भए पनि ल काखमा लिएर जानु हुन्थ्यो, त्यत्री ठुली भागी छोरी कसरी बोकेर जानु भन्नु त?
अब कसरी जानु भने मैले पनि नातिनी बोक्छु भनेको छु त।
कहाँ सक्नुहुन्छ हजुर, त्यत्रो बुढो भइसक्नुभयो, नातिनी सानी छ भन्ने सोध्नु भएको तपाईँले?
ल भइगयो नि त। अब नातिनी ठिक भइन्, नातिनीलाई सन्चो होस्, छिटो ठिक होस्, ठिक भइसकेपछि अब तेरी आमा बाँची भनेदेखि तैँले अनुहार देख्लिस् भेट्लिस्, अब बाँचिन भनेदेखि खबर पाउँछेस्। त्यही हो, एकचोटि म नातिनीलाई हेर्छु ल।
हिँड्नु, नातिनी हेर्न हिँड्नु,
कहाँ यहीँभित्र हो?
भित्र हो, हिँड्नु बुवा,
जुत्ता खोल्नुपर्छ?
पर्दैन पर्दैन, हिँड्नु।
ल आइज।
नानी हेर त बुवा आउनु भएको छ, हजुरबुवा आउनु भएको, हेर त नमस्ते गर हजुरबुवालाई।
नमस्ते बुवा।
नमस्ते। के भयो तिमीलाई नातिनी? धेरै आएछ ज्वरो, टाउको पनि दुख्छ?
यस्तो गाह्रो अवस्था, अनि म कसरी छोडेर जानु के यसलाई?
हो हुन त। अनि हिजो अस्ति किन नलगेको त हस्पिटल?
लान्छु भन्ने थिएँ कि त्यत्तिकै भयो, भ्याइनँ, घरको कामले गर्दा भ्याउँदै भ्याइनँ, अनि आज लान्छु भनेर बसेको थिएँ, तपाईँ टुप्लुक्कै आउनुभयो।
धेरै गाह्रो भएछ तिमीलाई? के गर्नु त
ज्वरो पनि हेर्नु न कस्तो आछ, यस्तो त तात्ते है।
मम्मी
है।
जाडो भएको छ।
अब एकछिन यही ओढ अनि हस्पिटल जानुपर्छ, ठिक हुन्छ क्या है।
अर्को पनि ओढ्ने।
अर्को पनि ओढ्ने? ल ल ल, यस्तो त भन्छ बच्चाले, अब के गर्नु मैले?
अब के गर्नु? हुन्छ, तिम्रो छोरी हस्पिटल लैजाऊ, अब मैले लगिदिनु पऱ्यो लगिदिन्छु। उता पनि आमालाई कुर्ने मान्छे कोही छैन।
होइन हजुर बरु घरै जानु, आमालाई हेर्नु, उसलाई चाहिँ म लैजान्छु हस्पिटल। खोकी पनि लाहा, गाह्रो भएको छ कि बुवा, नत्र म गइहाल्थेँ नि, तपाईँलाई किन ढाड्छु र, मलाई नि त आमालाई हेर्न मन छ के अरे।
ल ठिक हुन्छ, नआत्तिऊ नातिनी, सन्चो हुन्छ तिमीलाई, हस्पिटल लगेपछि भइहाल्छ।
अँ हस्पिटल एकचोटि चेक गराउनु पायो भने त ठिक हुन्छ होला कि।
ल त म जान्छु, अब के गर्ने, अब यहाँ बसेर नि के गर्ने, उता आमा एक्लै छे। ल अलिकति पैसा छ, नातिनीलाई यसो उपचार गर्ला, 1500 जति छ है, म गएँ। ल नातिनी हस्पिटल जानु, औषधि खानु, छिटो निको हुनु है।
हुन्छ बुवा। बुवा सुन्नु न, यदि आमालाई केही भइहाल्यो भने त्यो तपाईँले भनेको चाहिँ राखिदिनु है, बाउजूलाई नदिनु ल।
के सुनहरू
अँ
अब छोरीलाई दिएँ भनेर भनेको थिएँ, उसको इच्छा त पुरा गरिदिनु पऱ्यो नि त।
त्यही त, बाउजूको हातमा नपारिदिनु, तपाईँले राखिदिनु के त्यो। यसलाई ठिक भयो भने त म आउँछु नि त, अब यसलाई सन्चो त गराउनु पऱ्यो जसरी पनि।
पऱ्यो पऱ्यो। ल ल नातिनी नआत्तिऊ, ल म जान्छु, ल म गएँ नि त, उता आमा एक्लै छे।
ल बुवा, ल राम्रोसँग जानु है, त्यो चाहिँ राखिदिनु है बुवा।
ल ल ल ल ल ल।
ल अब हामी हस्पिटल जाने एकछिनमा है।